कृष्णप्रसाद पौडेल अर्थोपेडिक विषयका प्राध्यापक हुन्। अर्थोपेडिक र स्पाइनल सर्जन उनी हाल भरतपुर अस्पतालमा कार्यरत छन्। 2057 सालमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चिकित्सा शास्त्रमा स्नातक उनी 2063 सालमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट अर्थोपेडिकमा स्नातकोत्तर हुन्। हात, खुट्टा र मेरुदण्ड सम्बन्धी हजारौं मानिसको कुशलतापूर्वक उपचार र अपरेसन गरेको मूल्याङ्कन स्वरूप नेपाल अर्थोपेडिक सङ्घको रजत वर्ष 2076मा वरिष्ठ अर्थोपेडिक सर्जनलाई प्रदान गरिने असुमा नेसनल अवार्ड उनलाई प्रदान गरिएको थियो। उनी समाजशास्त्रमा पनि स्नातकोत्तर छन्। हाडजोर्नी र नसा सम्बन्धी लेखहरूका साथै समकालीन स्वास्थ्य सरोकारका विषयमा पनि उनले कलम चलाएका छन्। खुसीहरूको वनवास कविता सङ्ग्रहपछि यो उनको दोस्रो किताब हो।
नमस्कार, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरू सामु आइसकेकी छु र आज मसँग प्राध्यापक डाक्टर कृष्णप्रसाद पौडेलले लेख्नुभएको पुस्तक कम्मरीदेखि कोभिड कहर रहेको छ। कम्मरीदेखि कोभिड कहर, हाड जोर्नी, नसा र स्वास्थ्य सम्बन्धी जानकारी। यो पुस्तकको आवरणमै यो लेखिएको हुनाले यसभित्र के छ त, कस्ता विषयवस्तुहरू छन् भनेर चाहिँ हामीलाई बुझ्न एकदम सहज हुन्छ। यो पुस्तकको विषयमा भन्नुपर्दा यो पुस्तकमा हाम्रो हाड जोड्ने सम्बन्धी कुराहरू अनि नसा मांसपेशीहरू सम्बन्धी कुराहरू हुँदै हुँदै आएर अहिलेको यो कोभिडसम्म लेखकले ल्याएर चाहिँ कोभिड सम्बन्धी पनि केही जानकारी दिनुभएको छ। अब पुस्तकको सुरुवातबाट नै अघि बढौँ। सुरुमा कम्मरी भनेर एउटा शीर्षक छ। त्यो शीर्षकभित्र चाहिँ कम्मरी भनेको के हो त, कम्मरी भनेको के हो, यो कस्ता कुन उमेर समूहका मानिसहरूलाई बढी मात्रामा हुने गरेको पाइन्छ र कहिलेदेखि चाहिँ यो रोग देखा परेको हो, यो सुरुमा कहाँ देखा पर्यो, यसको नामाकरण कसरी भयो लगायतका कुराहरू यसमा छ। त्यसपछि मांसपेशीको बनावटको बारेमा छ अनि चोटपटकमा लाग्दाखेरि हामीले गर्ने उपचारको बारेमा छ। चोटपटक लाग्यो अब के गर्ने त, कस्तो प्रकारले चाहिँ उपचार गर्ने त चोटपटक लाग्दाखेरि भन्ने कुराहरू अनि एमआरआई एक्सरेका कुराहरू छन्। कस्तो अवस्थामा एक्सरे गर्नुपर्छ, कस्तो अवस्थामा एक्सरे नगर्दा पनि हुन्छ र अब एक्सरे गरौँ न त भनेर हामीले यत्तिकै गऱ्यौँ भने त्यसले हाम्रो शरीरलाई कस्तो बेफाइदाहरू पुर्याउन सक्छ भन्ने कुराहरू चाहिँ यहाँ राम्रोसँग लेखिएको छ। र त्यसै गरी हाड जोर्नीका रोगहरू अनि दुखाइहरू, कस्ता रोगहरू लाग्न सक्छन् र दुखाइ कस्तो हुन्छ भन्ने कुराहरू छ। अनि मेरुदण्डको कुराहरू, मेरुदण्डमा नसा च्यापिएका कुराहरू छन्। अनि यस्तो समस्या आएमा चाहिँ हामी आफैले अब एकैचोटि हस्पिटल जान पायक नपरेको अवस्थामा चाहिँ अलि कम गर्न के गर्न सकिन्छ र यस्तो प्रकारको रोगहरू लाग्दा चाहिँ अस्पतालै जानु उचित हुन्छ भन्ने कुरा पनि लेखकले यहाँ गर्नुभएको छ। त्यसै गरी हड्डी कमसल हुने रोगहरू अनि हड्डी खिने समस्याहरू अनि यसमा चाहिँ भिटामिन डीले चाहिँ हड्डीलाई दह्रो बनाउन एकदम ठुलो भूमिका खेल्ने रहेछ। अनि लेखकले भन्नुभए अनुसार चाहिँ मुस्लिम महिलाहरूमा चाहिँ भिटामिन डीको अलिक कमी भएर उहाँहरूमा चाहिँ बढी यो हड्डी खिने समस्याहरू देखा पर्ने रहेछ। त्यसैले पनि अब मैले चाहिँ भिटामिन डी अर्थात् घामबाट पाइने भिटामिनको चाहिँ एकदम आवश्यक हुँदो रहेछ हड्डी दह्रो बनाउनको लागि भन्ने कुरा चाहिँ बुझेँ। र यसै गरी जन्मजात हाड जोर्नीका विकृतिहरू भन्ने पनि छ। त्यसमा चाहिँ जन्मदैखेरि कसैको हाड जोर्नीमा समस्या आयो भने कस्तो खालको उपचार गर्न सकिन्छ त, समस्या कस्तो छ त्यो समस्या पहिचान गर्न सजिलो हुन्छ। यहाँ धेरै खालका समस्याहरूको बारेमा लेखकले वर्णन गर्नुभएको छ र त्यो समस्या हो भनेर चिनिसकेपछि चाहिँ यसको उपचार गर्न पर्यो र त्यो उपचार चाहिँ कस्तो खालको तरिकाले गरिन्छ, अस्पतालमा पनि कस्तो तरिकाले चाहिँ उपचार गरिन्छ, अस्पतालभित्र गरिएको उपचारको बारेमा त हामीलाई ज्ञान नहुन सक्छ र यो पढेपछि चाहिँ यो प्रकारले चाहिँ उपचार गरिँदो रहेछ यस्तो रोग लाग्दाखेरि भन्ने कुरा हामी स्पष्ट हुन सक्छौँ। र त्यसै गरी स्पाइनल इन्जुरीको कुराहरू, स्पाइनल इन्जुरीको पुनर्स्थापनाको कुराहरू अनि स्पोर्ट्स इन्जुरी भन्ने एउटा छुट्टै इन्जुरी हुने रहेछ। अनि त्यो स्पोर्ट्स इन्जुरी भएमा चाहिँ कस्तो प्रकारले उपचार हुन्छ, स्पोर्ट्स इन्जुरी हो भनेर कसरी चिन्ने लगायतका कुराहरू यहाँ छ। त्यसपछि जोर्नी प्रत्यारोपणको कुराहरू छ। अब जोर्नी प्रत्यारोपण भन्दा चाहिँ कसरी प्रत्यारोपण हुन्छ त, अब अरूको जोर्नी नै हामीमा हालिने पो हो कि या अर्कै विधि पो छ कि भन्ने कुराहरू जान्न पनि हामीले यो पुस्तक पढ्नुपर्ने हुन्छ। र त्यसै गरी क्यान्सर फोबिया भन्ने छ, यो चाहिँ अलि मिल्दोजुल्दो छ यो सन्दर्भ चाहिँ। आजकल यो क्यान्सरको कुराहरू धेरै आइरहेको भएर यो केही सानो इन्जुरी हुँदा पनि अब यो क्यान्सर पो हुन्छ कि भन्ने खालको एउटा हाम्रो मानसिक रूपमा पनि दिमागमा त्यो क्यान्सरको कुराहरू आइहाल्छ। यसलाई चाहिँ क्यान्सर फोबिया भन्दो रहेछ। अब कतिपय व्यक्तिहरूले यस्तो हुँदा त क्यान्सर पो भएको थियो है फलानालाई त भनेर सुनाइदिने, अनि त्यस्तो भएपछि चाहिँ हामीलाई एउटा डर पैदा हुन्छ आफूलाई, अब यो क्यान्सर पो हो कि मलाई पनि भन्ने खालको कुराहरू हुन्छ र यो चाहिँ क्यान्सर फोबिया रहेछ। अनि यसको लागि चाहिँ डाक्टरले चिकित्सकको सल्लाह लिने, अरूको कुराहरूलाई त्यति विश्वास नगर्ने, एउटा सम्बन्धित व्यक्ति या डाक्टर जान्ने बुझ्ने व्यक्तिसँग नै यसलाई चाहिँ सल्लाह गरेर के रहेछ थाहा पाउने र अनावश्यक क्यान्सरको बारेमा सोचेर धेरै डर भयो भने पनि त्यो राम्रो होइन भन्ने कुरा यहाँ गर्नुभएको छ। त्यसपछि डाक्टरको विज्ञापन नगर भन्ने पनि एउटा शीर्षक छ। त्यसमा चाहिँ डाक्टरहरूले अब प्राइभेट क्लिनिकहरूमा चाहिँ फलानु डाक्टर यो समय यति कुरा चाहिँ लेख्न पाइयो, तर डाक्टरको अनावश्यक विज्ञापन चाहिँ गर्न नहुने, यसले राम्रो सन्देश नजाने कुरा गर्नुभएको छ। अब त्यो कस्तो खालको विज्ञापन, किन कसरी भन्ने कुरा थाहा पाउनलाई त पुस्तकै पढ्नु परिहाल्यो। त्यसपछि मेडिकल शिक्षाबारे हाम्रो ध्यान। अब मेडिकल शिक्षा, तपाईँलाई मेडिकल शिक्षा लिन मन छ भने तपाईँले के गर्ने त, कति खर्च लाग्छ, यो कस्तो छ वातावरण नेपालमा, बाहिर कस्तो छ, यो मेडिकल शिक्षामा हामीले कति ध्यान दिइरहेका छौँ, कति ध्यान दिइरहेका छैनौँ लगायतका कुराहरू चाहिँ यसभित्र वर्णन गरिएको छ। अनि स्वास्थ्य बिमाको कुराहरू छ। स्वास्थ्य बिमा भनेको के हो, स्वास्थ्य बिमा कहिलेदेखि सुरुवात भयो, कहाँबाट सुरुवात भयो र स्वास्थ्य बिमाको फाइदा बेफाइदाहरू के के हुन्। अनि स्वास्थ्य बिमा खास गरी त स्वास्थ्यको समस्या भएको र अलि निम्नवर्गीय मानिसहरूलाई अब त्यसको लागि अलि सहज होस् भन्ने हिसाबले सुरुवात गरिएको रहेछ। तर डाक्टरले चाहिँ यहाँ अब अनावश्यक रूपमा होल बडी चेकअप गराउने प्रवृत्ति पनि बढ्दो छ भन्ने कुरा पनि गर्नुभएको छ। त्यो पनि केही हदसम्म सही हो जस्तो मलाई लाग्यो र यस्ता स्वास्थ्य बिमासँग सम्बन्धित धेरै कुराहरूको बारेमा पनि हामी पढ्न पाउँछौँ। अनि सडक सुरक्षाका कुराहरू पनि आउँछन्। अब सडकमा काहीँ एक्सिडेन्ट भयो भने अब के गर्ने, अब तत्काल बिरामीलाई गएर पानी खुवाइहाल्न नहुने रहेछ, यो पनि मलाई थाहा थिएन, मैले यही पढेर थाहा पाएँ। अनि त्यो कस्तो पोजिसनमा चाहिँ बिरामीलाई उठाइन्छ र कसरी लिएर अघि बढिन्छ भन्ने कुराले पनि धेरै ठुलो भूमिका खेल्दो रहेछ। यो हाड जोर्नी, हड्डी लगायतका कुराहरूमा चाहिँ उठाउने पोजिसन र उठाएर अस्पतालसम्म पुर्याइने तरिकामा पनि हामीले धेरै सजग हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई ज्ञान भयो। र सडक सुरक्षा, अब एक्सिडेन्टलाई अलिक कम गर्न सडकमा चाहिँ कस्ता खालका हामीले उपायहरू लगाउन सक्छौँ त, सडकलाई कस्तो बनाउन सक्छौँ, अझै व्यवस्थित कुन हिसाबले बनाउन सक्छौँ भन्ने कुराहरू पनि यसमा वर्णन गरिएको छ। र त्यसै गरी यो लेखकको आफ्नो कुराहरू पनि छ। अब चितवनका अस्पतालहरूमा काम गर्दा गर्दै भन्ने उहाँको आफ्नो अनुभवका कुराहरू पनि छ। उहाँ चितवनमा काम गर्नुभएको रहेछ र त्यस क्रममा उहाँले देख्नुभएका, भोग्नुभएका कतिपय घटनाहरूलाई यहाँ उहाँले प्रस्तुत गर्नुभएको छ। अनि यसरी सुधार्न सकिन्छ सरकारी अस्पतालहरू भन्ने यो एकदमै राम्रो च्याप्टर छ। त्यसमा चाहिँ किन चाहिँ सरकारी अस्पताल प्राइभेट अस्पतालभन्दा अलिक कमसल भइरहेको हो जस्तो आम मानिसहरूलाई लाग्छ र किन मानिसहरूको रोजाइ पनि सरकारी अस्पतालभन्दा सुरुमा प्राइभेट अस्पतालै हुन्छ र यो अब सरकारी अस्पताललाई कसरी सुधार्ने त भनेर उहाँले बुँदागत रूपमा केही कुराहरू राख्नुभएको छ। एकदम चित्त बुझ्दो कुराहरू छन्। यो कुरा पढेपछि पनि सरकारी अस्पतालको बारेमा र कसरी सुधार्ने भन्ने बारेमा केही हदसम्म हामी जानकारी पाउन सक्छौँ। र डाक्टरमाथिको आक्रमण चिन्ताको विषय भन्ने कुरा छ। यसमा चाहिँ डाक्टरमाथि आक्रमण कस्तो अवस्थामा हुन्छ, किन हुन्छ र यो चाहिँ राम्रो कुरा होइन, हामीले चिन्ता गर्नुपर्ने विषय हो भनेर उहाँले लेख्नुभएको छ। यहाँ चाहिँ एउटा सानो कथा पनि थियो, त्यो पनि मलाई एकदम चित्त बुझ्यो। त्यो चाहिँ एकदम रोचक छ कथा चाहिँ, अलि दुखी पनि भइन्छ, डाक्टरको कुरा छ र एउटा बिरामीको कथा छ सानो। त्यो चाहिँ मैले भन्नुभन्दा पनि यहाँहरूले नै पढ्नुभयो भने अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र चिकित्सकसँग किन असहिष्णु बन्दैछ समाज भन्ने पनि त्यही आक्रमणकै कुराहरू खालको कुराहरू गरिएको छ यसमा। त्यसपछि डाक्टर गोविन्द केसीको अनसन र केही उपलब्धिहरू, यो पनि एउटा महत्त्वपूर्ण शीर्षक हो यहाँभित्र समावेश गरिएकोमा। डाक्टर गोविन्द केसीको बारेमा त नसुन्ने सायदै हामी थोरै होलाौँ र उहाँले अनसन किन बस्नुभयो त, उहाँले अनसन बस्नुका कारणहरू के के हुन् र उहाँले अनसन बसेर के कस्ता उपलब्धिहरू चाहिँ हामीले पाइसक्यौँ त भन्ने कुराहरू चाहिँ यो शीर्षकमा गर्नुभएको छ। र त्यसै गरी आयुर्वेदिक उपचारको पनि थोरै कुराहरू यहाँ समावेश गरिएको छ अन्त्य अन्त्यतिर। त्यसको बारेमा पनि हामी अझ जानकारी लिन मन छ भने यो पढ्न सक्छौँ। र लास्टमा त कोभिड-19 कहर र भावी चिन्ता, कोभिड-19 कहर र भावी चिन्ता। यसमा त अहिलेको अवस्था अब कोभिड आइसकेपछि के भयो त, अब सबै परिवर्तन भए जस्तो भइसक्यो, अब रोगहरू पनि नयाँ नयाँ देखा परिरहेको छ, अब यो कोभिडले हामीलाई कस्तो खालको प्रभाव पार्यो र अब भावी चिन्ता के छ त हाम्रो, अब कस्तो प्रकारको चिन्ता भइरहेको छ त अहिले मानिसलाई भन्ने कुरा चाहिँ यसमा वर्णन गरिएको छ। र यसरी भन्नुपर्दा चाहिँ यो पुस्तकभित्र यिनै कुराहरू रहेका छन् र यो लेखेको मात्रै नभएर यहाँ चित्रहरूले पनि अलि सजिलो बनाइदिएको छ बुझ्न। जस्तै यो यहाँहरू हेर्न सक्नुहुन्छ यस्तो प्रकारको चित्र। अब हामीलाई त कतिपय शब्दहरू थाहा हुँदैन, अर्थहरू यसरी बुझाइदिएपछि चाहिँ यो भागको चित्र रहेछ यो भनेर हामीलाई बुझ्न सजिलो हुन्छ। यस्तो चित्रहरू पनि धेरै छ। अनि यसमा चाहिँ हामीले जान्नुपर्ने तर हामीलाई थाहा नभएको कुराहरू छ। जस्तै अब हामी यही फिल्डमा भयौँ भने त यही क्षेत्रको मान्छेले त थाहा पाउन सकिन्छ, सुनिरहेको पढिरहेको कुरा हुन्छ, तर फरक क्षेत्रको मानिसलाई पनि यो काम लाग्ने तर त्यति नजानिरहेको कुरा भएको हुनाले मलाई चाहिँ एकदम मन पर्यो र उपयोगी पुस्तक लाग्यो र म एकचोटि हजुरहरूलाई पनि यो पढ्न अनुरोध पनि गर्छु। यदि हजुरलाई अब यो हाडजोर्नी नसा र स्वास्थ्य सम्बन्धी जानकारी लिन छ र यो सामान्यदेखि सामान्य कुरा, चोटपटक लाग्दाको कुरा, स्पोर्ट्स इन्जुरीको कुरा, सडकमा हुने गरेका दुर्घटनाहरूका कुराको बारेमा जान्न छ भने, अनि डाक्टर गोविन्द केसीको बारेमा पनि उहाँको अनसन उपलब्धिहरूको बारेमा जान्न छ भने, अनि अहिलेको कोभिड-19 भावी चिन्ताको बारेमा जान्न छ भने र साथसाथै सरकारी अस्पतालहरू र कसरी सुधार्न सकिन्छ त सरकारी अस्पताल भन्ने विषयमा यहाँहरूलाई जान्न पढ्न मन छ भने चाहिँ यो पुस्तक हजुरको रोजाइमा पर्न सक्छ। र आजलाई म प्राध्यापक डाक्टर कृष्णप्रसाद पौडेलले लेख्नुभएको कम्मरीदेखि कोभिड कहर भन्ने पुस्तक लिएर आएकी थिएँ र यति भन्दै म आजलाई यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।